दर्शकबिन, आज चाहिँ कतैबाट माउरी आएर यहाँनिर माउरी बस्नु लागेको छ। त्यस हुनाले अब चाहिँ मैले यो माउरीको उद्धार गर्नेछु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ यहाँ बसिसकेको छ यति बेला चाहिँ। र यो चुलेत्राको बुट्टामा आएर बस्दैछ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यहाँ माउरी बसिसकेको कारणले अब चाहिँ मैले यो माउरीको उद्धार गर्नको लागि सामग्री लिन घर जाँदैछु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यो माउरीको उद्धारको लागि धकिया लिएर आइसकेको छु। धकिया चाहिँ अलिकति फोहोर भएको कारणले यसलाई पहिला सफा गर्नुपर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ म यो माउरीको उद्धारको लागि यहाँ रुखमा चढिसकेको छु। माउरी चाहिँ यसरी बसेको छ। अब चाहिँ मैले यो धकियामा उठाउने छु। मैले धकियालाई यहाँ माथि यसरी राखेको छु। र अब चाहिँ मैले यो माउरीलाई हल्का यता तलतिरबाट यसरी चलाउनु पर्ने हुन्छ। यसरी चलाइसकेपछि अटोमेटिक रूपमा यो माउरी चाहिँ माथि धकियामा जान्छ। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ बिस्तारै मासतिर सरिरहेको छ। र मैले यहाँ रानी देखिसकेको छु र यहाँ देखिराख्नु भएको छ रानी पनि मासतिर जाँदैछ। यो चाहिँ नयाँ रानी रहेछ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, माउरी चाहिँ विशेष गरी यो अँध्यारो ठाउँमा बस्न रुचाउने भएको कारणले मैले त्यहाँ माथि धकिया राखिदिएको कारणले माउरी चाहिँ धकियातिर सर्ने क्रममा छ। धकियामा राख्नको लागि यसरी तलतिरबाट यसरी चलाइरहेको छु। र यसरी गरिसकेपछि माउरीहरू मासतिर सर्ने क्रममै छ यति बेला। र यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ ठिकै रहेछ। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ माउरी यसरी फिजारिरहेको छ र अहिले चाहिँ धकियामा जान सुरु गरिरहेको छ। र यहाँ देखिराख्नु भएको छ र त्यहाँ माथिपट्टि धकियामा जाँदैछ। र दर्शकबिन, यो समयमा यो सिजनमा चाहिँ विशेष गरी जङ्गलतिर भएका माउरी तथा घरमा पालेका माउरीहरू गोला विभाजन हुने समय भएको कारणले चाहिँ यो माउरी चाहिँ छुट्टिएरै आएको माउरी हो। यसमा चाहिँ नयाँ कुमारी रानी रहेछ र मैले रानी पनि देखिसकेको छु। र अहिले चाहिँ माउरी धकियाभित्र पस्ने क्रममै छ। र यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ धकियाभित्र पस्ने क्रममै छ। र यति बेला चाहिँ साँझको समय भएको कारणले माउरी पनि अलि निष्क्रिय अवस्थामा छ। र यहाँ देखिराख्नु भएको छ माउरी मासतिर सर्ने क्रममै छ। र दर्शकबिन, यहाँ चाहिँ अलिक ठाउँ अप्ठ्यारो भएको कारणले यहाँ चाहिँ हल्का झुम्रो प्रयोग गर्नुपर्ने हुन्छ। त्यस हुनाले मैले त्यहाँ घर गएर झुम्रो लिएर आउनेछु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यो बाँसको ढुङ्ग्रामा झुम्रो सेट गरिसकेको छु। अब चाहिँ मैले त्यो माथि बसेको माउरीलाई झुम्रो लगाउन लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मैले यहाँ झुम्रो लगाइसकेको छु। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ माउरी लगभग लगभग धकियामा गएर बसिसकेको छ। माउरी धकियामा गइसकेको कारणले अब चाहिँ मैले यो धकिया निकाल्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यो धकियामा माउरीको उद्धार गरिसकेको छु। र अब चाहिँ मैले यो माउरीलाई आधुनिक घारमा सेट गर्नेछु। र यहाँ देखिराख्नु भएको छ यो सानसानो धकिया भरि नै भएको छ। र यहाँ देखिराख्नु भएको छ यति बेला यो साँझ परिसकेको कारणले माउरी अलि निष्क्रिय अवस्थामा छ। र दर्शकबिन, मैले यो माउरीलाई चाहिँ यो रुखको बुट्टामा यसरी धकियामा यसरी भिन्नाएको छु। र अब चाहिँ मैले आधुनिक घार तयार गर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ मैले यो 8 फ्रेमवाला आधुनिक घार निकालिसकेको छु। र अब चाहिँ मैले सुरुमा जस्तै हल्का पोलेर यसलाई हल्का रप्याउनु पर्ने हुन्छ।
र दर्शकबिन, अब चाहिँ मैले त्यो नयाँ माउरीलाई यो घारमा सेट गर्नको लागि मैले यहाँ ठाउँ रेडी गरिसकेको छु। र अब चाहिँ म ढिला नगरी यसमा फ्रेमहरू सेट गर्नुपर्ने हुन्छ। दर्शकबिन, अब चाहिँ मैले त्यहाँ ठाउँ रेडी गरेर फ्रेमहरू राखेर घार तयार भइसकेको कारणले अब चाहिँ मैले त्यहाँ माउरी उठाएको ठाउँमा गएर त्यो माउरीलाई लिनको लागि जाँदैछु यति बेला। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यो माउरीलाई हातमा लिइसकेको छु। र यति माउरीले यति बेला चाहिँ यो गर्मी सिजन भएको कारणले लगभग 4 फ्रेम जति कभर गर्छ। त्यस हुनाले अब मैले त्यहाँ फ्रेमहरू राखेर ठाउँ तयार गरिसकेको कारणले अब चाहिँ मैले यो माउरी सेट गर्नको लागि जाँदैछु यति बेला। र यहाँ देखिराख्नु भएको छ मैले यसमा चाहिँ सबैमा यो आधार चाका जोडेको फ्रेम सेट गरिसकेको छु। अब चाहिँ मैले यो माउरीलाई यो घारमा राख्न गइरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले आधीभन्दा धेरै माउरीहरू यहाँ घारमा राखिसकेको छु र यता फ्रेम भएकोपट्टि माउरीहरू जाँदैछ। र यहाँ देखिराख्नु भएको छ, अझै ढोक्यामा यति धेरै बाँकी नै छ। अब चाहिँ यो माउरीलाई पनि घरमै राख्न लागिरहेको छु। र यति बेला चाहिँ साँझ परिसकेको कारणले माउरी अलि निष्क्रिय भएको कारणले मैले यतापट्टिबाट यसरी राखिसकेपछि अटोमेटिक रूपमा माउरीहरू भित्र जान्छ। र त्यहाँ देखिराख्नु भएको छ यसरी राखेपछि माउरीहरू यो रानी जहाँसँग घरभित्र गइसकेको होला। त्यस हुनाले रानीको गन्धले गर्दा यसरी यो चरबाट भित्र जाँदैछ माउरीहरू। र त्यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो ढकिया खाली भइसकेको छ र माउरी यतापट्टि अलि भित्र जाँदैछ। र यहाँ देखिराख्नु भएको छ। र यति बेला चाहिँ साँझ परिसकेको कारणले यो झुम्रो प्रयोग गर्नुपर्ने हुन्छ। यति बेला चाहिँ माउरी अलि निष्क्रिय हुने भएको कारणले र यसरी झुम्रो लगाएपछि अटोमेटिक रूपमा यो फ्रेम भएकोपट्टि माउरीहरू जान्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यो माउरी सेट गरिसकेको छु र माउरीहरू सबै भित्र गइसकेको छ। र यहाँ देखिराख्नु भएको छ यति बेला चाहिँ यो बाहिरका माउरीहरू भित्र जाँदैछ। र यहाँ देखिराख्नु भएको छ अलिअलि बाहिर उडिरहेको छ। र दर्शकबिन, माउरी सेट भइसकेको छ। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।